म दोलखाको उत्तर टिबेटसित जोडिएको लादुक बिगु गाउँपालिका वडा नम्बर 4 लादुक जिम्बा गाउँको म तामाङ जिम्बा हुँ। म जितवीर, मेरो नाम जितवीर लामा हो। सबैलाई मेरो फ्याफुल्ला नमस्कार, प्रणाम। अहिलेको देशको स्थिति अलि शोचनीय अवस्था भएको र देश फेरि चुनावी माहौलमा पनि अगाडि बढिरहेको अवस्थालाई हामीले जनताबीच दलीय अवस्थाको प्रतिस्पर्धालाई कसरी सद्भावयुक्त हार्मोनियस सोसाइटी बनाउनको लागि र नेपाली मनलाई नेपालीपन अथवा नेपालपन ल्याउने सन्दर्भमा सबै पार्टीका नेतृत्व पङ्क्तिहरू र पार्टीको निर्णयहरूले त्यसै गरी आफ्नो उम्मेदवारहरू खडा गरेका हुन्छन् र त्यस सन्दर्भमा नेकपा एमाले देशै संरक्षण र सम्वर्धन र समृद्धतिर लैजानुपर्ने भूमिका विगतदेखि खेल्दै आएको हुनाले अहिले पनि प्रत्येक जिल्लाका उम्मेदवारहरूले त्यही महत्त्वलाई बुझेर महत्त्वपूर्णका साथ उहाँहरूलाई उम्मेदवारको रूपमा खडा गरिएको छ। त्यसैले जहाँसम्म देशमा कम्युनिस्ट मुभमेन्टको विषयमा, कम्युनिस्ट आन्दोलनको विषयमा अथवा पञ्चायतकालदेखि मुलुकलाई लोकतान्त्रिकरण गरेर अगाडि बढाउने किसिमको स्थितिमा नेपाली काङ्ग्रेस एमाले विगतमा पनि शिक्षक आन्दोलनदेखि लिएर शिक्षकहरू हकहितदेखि लिएर कर्मचारी सङ्गठनहरूको हकहितदेखि लिएर जनताकै हकहितको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको है सद्भावलाई सद्भावयुक्त बनाउने सन्दर्भमा म ताप्लेजुङमा अम्बिका सावा हुनुहुन्न अहिले, र अम्बिका सावाकोमा पनि पुगेँ। त्यसपछि इलाम, झापा 28-29तिर म झापातिर पनि बसेँ। त्यसपछि पश्चिममा कैलाली, कञ्चनपुर, वनवासतिर पनि बसेर कञ्चनपुरतिर पस्दै त्यहाँका जनजीवनलाई पनि अवलोकन गर्ने काम र दोधारा चाँदानीहरूको स्थितिहरू बुझ्ने काम आदि भयो। र त्यसैले यही सिलसिलामा हाम्रो नेपालको पूर्व मेची पश्चिम महाकाली र उत्तरदेखि दक्षिणतर्फको सीमाङ्कनलाई हेर्दाखेरि अब 14वटा हिमाली जिल्लामध्ये दोलखा पनि एउटा हिमाली जिल्लामा पर्छ र ऐतिहासिक र धार्मिक, सांस्कृतिक, पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने दोलखा दोस्रो कैलाशमा गणना हुन्छ। यो कतिपय शास्त्र, ठुल्ठुला पुराणहरू, शास्त्रहरू र त्यसपछि छेउहरूमा पनि यो वर्णित विषय छ। त्यसैले पहिलो कैलाश र दोस्रो कैलाश चाहिँ दोलखाको गौरीशङ्कर हो, गौरीशङ्कर हिमाल हो। त्यसै यता मेलेरेबाको तपोभूमि, मेलेरेबाले पनि तपस्या गरेको भूमि पनि त्यही हो र यो शिव पार्वतीको जन्मभूमि देउलाङ अहिले पनि छ। र देउलाङकै स्थितिको हामीले कुराकानी गर्ने हो भने पनि मैले हालसालै मैले भनौँ त्यहाँको गुठी सम्बन्धीको मालपोतमा यहाँ भद्रकालीमा गएर हेर्दाखेरि धुपधुवार गर्ने 5000 मात्रै देखियो र त्यसो होइन, त्यो पञ्चायतकालदेखि, मल्लकालदेखि, लिच्छवीकालदेखि नै त्यहाँ 35 जना प्लाटुन स्कटहरू खट्ने चलन थियो त्यहाँ है। 35 जना खट्थ्यो र त्यसपछि त्यहाँ एक खालको जमिन, देउलाङको गुठी जमिनहरू, त्यसपछि त्यहाँको प्रबन्ध गर्ने किसिमको प्रक्रियाहरू, ती सबै कुराहरू अति महत्त्वपूर्णका साथ थियो। तर अहिले सिर्फ 5000 चान्चुन मात्रै भएको देखिन्छ। त्यसो भएको हुनाले देशको संस्कार संस्कृति र नेपालीपन र नेपाली मनलाई एकजोट बनाउने हो भने हामीले मुलुकको पर्यटकीय दृष्टिकोणले यहाँ बहुभाषा, बहुधार्मिक, बहुजातीय संस्कार संस्कृतिको सङ्गम स्थल पनि हो। र फेरि ऐतिहासिक महत्त्वले यो एसियाकै एउटा केन्द्रबिन्दु पनि हो। त्यसो भएको हुनाले यसलाई पाङ मेलुङ चोर्दुङ भन्छन् है। पाङ भनेको सम्पाट, मेलुङ भनेको व्यवस्थित हिम श्रृङ्खलाहरू कैलाशदेखि लिएर बर्माको सीमासम्म, बर्मासम्म पनि सासाना जुन चुरे पहाड जोडेर गएको, त्यसले गर्दा त्यो सम्पाटलाई मेलुङ भन्छन्। हो, यस्तो खालको पवित्र भूमि भएको हुनाले हामी नेपाल र नेपालीहरूले नेपाली मनलाई पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिणसम्म जे जस्तो किसिमको ऐतिहासिक थलो छ, चाहे जनकपुरको जानकी मन्दिर होस्, चाहे भनौँ न पश्चिमतिरको के अरे त्यसभन्दा यता आएर गढीमाई होस्, चाहे भनौँ न पश्चिमतिरको जाँदाखेरि धेरै त्यस्ता पवित्र स्थलहरू जस्तो भनौँ न अहिले कैलाली कञ्चनपुर, कै हामीले कुराकानी गऱ्यौँ काँक्रे विहार, काँक्रे विहार ऐतिहासिक थलो हो। पहिला पहिला त्यही बाटो भएर कैलाश जाने बाटाहरू थिए। यस्तो थुप्रै ऐतिहासिक थलो जोडिएको चाहिँ नेपाल भूमिमा नेकपा एमालेको के भूमिका रहन्छ त, अथवा नेकपा एमाले नै कसरी भयो र नेकपा माले कसरी स्थापना भयो? साँच्चै भन्नु हो भने नेकपा एमालेको मालेको संस्थापकै हामी अथवा मैले दाबी गर्न सक्छु। किन भन्दाखेरि यो 35 सालमा पो आएर नेकपा मालेले सम्मेलन गरेको हो है। त त्यसले गर्दा त्यति बेला पूर्वतिरको रेड फ्ल्याग है, छोरीको जुनीलाई हेला गरी हिँड्ने हिँड्ने भन्ने गीतहरूको रचनाकार साथीसित म अहिले सँगै बस्छु है। अब त्यसपछि पछि दाङतिरको जुन यो मुक्ति मोर्चा होइन, जो मदान प्रसिद्धहरू हुनुहुन्थ्यो है। अब यसरी देशभरका सासाना सासाना टाक्रा टुक्रे टाक्रा टुक्रे टाक्रा टुक्रे टाक्रा टुक्रे भनौँ न क्रान्तिको जुन के अरे अथवा रूपान्तरणको परिवर्तनको चाहना राख्ने जुन पार्टीहरूलाई व्यवस्थित किसिमको स्थितिमा हामीले एक ठाउँमा ल्याउने कामलाई है, एक ठाउँमा ल्याउने कामलाई हामीले त्यति बेला प्रजातन्त्र राष्ट्रिय एकता मञ्च बनाएर हुन्छ कि शिक्षक सङ्गठनबाट भनौँ न ठाउँ ठाउँमा भनौँ अभियान चलाएर हुन्छ कि, यस किसिमको स्थितिमा हामीले एउटा नेकपा मालेको स्थापना गऱ्यौँ। नेकपा मालेको स्थापना गरेपछि 2035 सालमा आएर त्यसको जब संस्थागत भयो है, संस्थागत भइसकेपछि दोलखा जिल्लाकै मामलामा कसरी हामीले केन्द्रित गर्ने त भन्दाखेरि भिन्न भिन्न व्यक्तिहरूको भिन्न भिन्न किसिमको स्थिति भूमिका त नभएको होइन है, नभएको होइन। त्यसमा सबैको योगदानको समुच्च रूपमा नै पछि एक्सपोज हुन आएको र एक्सपोज गराउने, त्यसलाई व्यापक रूपमा के भन्छ चहल पहल प्रकाशमय ल्याउने किसिमको स्थितिमा चाहिँ नेकपा मालेकै पहिलो भूमिका चाहिँ रहन्छ देशभर कम्युनिस्ट मुभमेन्टमै भन्ने हो भने। त्यसैले हामीले दोलखालाई नै कसरी अगाडि बढाउने त भन्ने विषयमा चाहिँ यहाँ पार्टीको केन्द्रमा छलफल बहस सारा कुरो चल्दाखेरि पार्टीकै निर्णय बमोजिम चाहिँ अब शिक्षक भएर जानुपर्छ, शिक्षक भएर पनि के अरे प्रवेश गर्नुपर्छ अथवा विभिन्न किसिमको पेसा व्यवसाय लिएर पनि जानुपर्छ भन्दाखेरि म चाहिँ शिक्षक भएर दोलखा जिल्लाकै पार्टी कम्युनिस्ट मुभमेन्टलाई चाहिँ कसरी अगाडि बढाउने त भन्ने विषयमा हामी अगाडि बढ्यौँ। र त्यही सिलसिलामा आछामको जुन के अरे भीम कडायत लगायत है, उहाँ डडेलधुरा डोटीको कृष्णबहादुर शाहीहरू अहिले भनौँ अस्ति भेट पनि भएको थियो, उहाँ पनि अहिले 74-75 वर्ष हुनुभएको छ है। अब त्यसरी थुप्रै साथीहरूसित हामीले एउटा प्रजातन्त्र राष्ट्रिय एकता मञ्च फोरम पञ्चायत कालमा त त्यस्तो किसिमको स्थितिको माध्यम बनाएर पनि हामीले जुट्यौँ। र त्यति बेला टङ्कप्रसाद आचार्यको पनि हामीलाई ठुलो साथ मिलेको थियो। टङ्कप्रसाद आचार्य भूमिगत अवस्थामा हामी दायाँ हिँड्न मिल्दैन थियो, बढी हामी पक्राउ पर्ने किसिमको स्थितिमा थियो। हाम्रो राजनीति भूमिगत अवस्थामा हुन्थ्यो। त्यसले गर्दा टङ्कप्रसाद आचार्यले हामीलाई साथ दिनुभयो। उहाँकोमा पनि कतिपय सेल्टर दिन्थ्यौँ। त्यसपछि विभिन्न साथीहरूका, विभिन्न मजदुर साथीहरूका, विभिन्न चिनजानका साथीहरूले पनि हामीलाई थुप्रै साथीहरू साथ दिनुभयो। यही सिलसिलामा दोलखा जिल्लामा चाहिँ काठमाडौँमा मात्रै, कोठामा मात्रै बसेर गनगन गरेर, गुनगुन गरेर त कम्युनिस्ट मुभमेन्ट त अगाडि बढ्दैन। त्यसो भएको हुनाले यसलाई कसरी लैजाने त भन्दाखेरि युनिटी सेन्टर हामीले खोल्यौँ अथवा एकता केन्द्र भन्ने। एकता केन्द्र भन्दाखेरि त्यति बेला मानवाधिकारका क्षेत्रमा काम गर्नुहुन्थ्यो कृष्णप्रसाद शिवाकोटी भन्ने दोलखाकै है, सुस्पा क्षमतेका। अनि उहाँ अध्यक्ष, म महासचिव भएर युनिटी सेन्टर खोल्यौँ। र युनिटी सेन्टर खोलेको त्यही युनिटी सेन्टर चाहिँ पछि एकता केन्द्र भयो। अहिले भनौँ न, यो सम्पर्क मञ्च के के, सम्पर्क केन्द्र के के भनेर आएको त्यसैको इतिहास हो। त्यसले गर्दा त्यो जुन युनिटी सेन्टरले चाहिँ हामीले के गर्यौँ भने देशभरमा मेचीदेखि महाकालीसम्मका प्रत्येक जिल्लाको युनिटी सेन्टर फर्मेसन गऱ्यौँ पार्टीको द्वारा। युनिटी सेन्टर फर्मेसन गरेपछि त्यो जिल्लाका बुद्धिजीवीहरू सबलाई समेटेर अनि त्यही बुद्धिजीवी मार्फत चाहिँ जिल्ला जिल्लामा राजनीति लिएर जाने सिलसिलामा म पनि दोलखा जिल्लामा प्रवेश गर्न पुग्यो जिम्मेवारीपूर्वक। अनि त्यसपछि म उत्तरतर्फको शान्ति आश्रम माविको हेडमास्टर बनेँ। हेडमास्टर बनिसकेपछि शिक्षक आन्दोलन सुरु भयो। 35-36को शिक्षक आन्दोलनको सिलसिलामा प्रत्येक हाई स्कुलहरू घुम्ने काम भयो, प्राइमेरी स्कुलहरू घुम्ने काम भयो। र त्यही सिलसिलामा चाहिँ त्यति बेला 55 गाविस, त्यो सबै गाविसहरूलाई चाहिँ एकरूपता ल्याउने र सबै गाविसहरूमा कम्युनिस्ट मुभमेन्टको लहरहरू फैलाउने किसिमको स्थितिको सिलसिलामा त्यति बेला मसालको एकजना अकबिर भन्ने भुसाभेदामा हुनुहुन्थ्यो। तर उहाँ र म सल्लाह गरेर काठमाडौँ भेट भएको, काठमाडौँबाट फेरि उहाँकै घरमा गएर बस्यौँ, बास बस्यौँ। अनि त्यसपछि दुध पोखरी, तल्लाबारी, भुसाभेदाबाट उता जाँदाखेरि त्यही माथिल्लो डिलबाट कटेर त्यता गयौँ। अनि त्यसपछि त्यो भुसाभेदा आसपासमा पनि तल एकजना जमसिङको एकजना, सबैले वरिपरिका सबले चिन्दो रहेछन्। त्यहाँको ममता खतरा छन्, आवश्यक पऱ्यो भने सबलाई गोद्न पनि आउँछन् भनेर भन्नुहुन्थ्यो है। अनि त्यसपछि अब त्यसो भए त सबैभन्दा पहिला त त्यही ममको घरमा गएर बस्नु पर्यो, त्यही बोजू चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ होला भनेर भन्यौँ। अनि त्यसपछि म र एकजना साथी हुनुहुन्थ्यो, अनि त्यो जमसिङको बज्यूको घरमा आँट गरेर गयौँ है। बाजे त हुनुहुन्न रहेछ है, बज्यूसित भेट भयो। अनि बज्यूले शानदारसित को हो के हो भनेर सोधखोज गर्नुभयो। अनि त्यो म यस्तो हुँ उस्तो हुँ भनेर मैले आफ्नो परिचय दिएँ। त्यसपछि किन कसो भयो भन्नुभयो है, म त यसो यस्तो किसिमको स्थितिमा यसरी आएको भन्ने भएर चाहिँ अहो, के गर्छस् त भन्नुभयो। अनि के हो अब बोजूलाई के गर्छु भन्नु, अब बोजूको विषयमा मैले भनौँ न, बोजूलाई वृद्ध भत्ता दिलाउने काम गर्छु, एकल महिला छन् भने उहाँहरूलाई भनौँ न महिला भत्ता दिलाउने काम गर्छु। त्यसपछि आफ्नो गाउँ आफै बनाउने किसिमको स्थितिमा सहभागी गराउने किसिमको काम गराउँछु भन्ने किसिमले मैले अब त्यो मनको कुरा है, मनको कुरा त्यो बोजूलाई भनेपछि, अब खै नानी तिमीले त्यो सबै प्रबन्ध गर्दाखेरि त मैले खान पाउने कि नपाउने भन्नुभयो। होइन, मेरो भाग्यले, बोजूको आशीर्वादले पाउनुहुन्छ भनेर भने है। नलगेपछि पछि हामी जित्यौँ पनि। त्यसपछि भनौँ न के अरे, स्थानीय सरकार अथवा 46 साल पछाडि त्यो चुनावको सिलसिलामा उसमा स्थानीय मन्त्रालयमा म पनि परेँ। सीपी मैनाली स्थानीय मन्त्री हुनुभयो। अनि हामीले भनौँ त्यो सबै प्रबन्ध पनि गऱ्यौँ। गरिसकेपछि पछि मैले घुमघाम गर्दै जाँदाखेरि त त्यो बोजूले भेटाउने स्थितिमा पुग्नु भएछ। अनि स्याबास भनेर अनि पछि उहाँले एउटा जुन के अरे गजबको हाम्रो साथीको टिमहरूलाई त्यहाँ बोका सोका काटेर पुरा भनौँ न 30-40 जनालाई खुवाउने काम पनि त्यो जमसिङको मामले गर्नुभएको थियो है। त्यसैले त्यति बेलाको चासो चाहना यसो त्यसो भनेको दोलखामा उत्तरतर्फ खड्काहरूको जुन के अरे सबल किसिमको स्थिति थियो पञ्चायतकालमा। अब त्यसपछि दक्षिणतिर उप्रेतीहरूको जुन पकड थियो, तर दुइटैलाई मैले भनौँ न यो आमूल परिवर्तनको विषयमा उहाँहरूलाई पनि भने, उहाँहरूको छोराछोरीहरू हामीसित लाग्यो। अब त्यसपछि बुढापाकाहरूले हामीलाई साथ नदिए पनि अब नेता खास नेताहरूले हामीलाई, पञ्चायतकालका नेताहरूले हामीलाई साथ नदिए पनि समग्रमा दोलखा जिल्लामा कम्युनिस्ट पार्टीलाई स्थापना गर्नको लागि हामी सफल भयौँ। र त्यसपछि हामीले जनपक्षीय राजनीतिलाई पनि त्यति बेला सफलता साथ सफलता गऱ्यौँ। जस्तो भनौँ न काठमाडौँ पद्मनाथ तुलाधरले विजय हासिल गर्नुभयो। त्यसपछि देशभर जम्मा छजना माननीय त्यति बेला जिते। पोखरातिरबाट सोमनाथ प्यासीहरू, त्यो इलामतिरबाट नोबल केमी राई, त्यसपछि झापातिरबाट द्रोण आचार्य है। यो सबै गर्दाखेरि 5 जना जतिले पञ्चायतकालमा पञ्चायतलाई थर्काउने किसिमको कामहरू पनि भयो, नभएको होइन। यही सिलसिलामा हामीले दोलखा जिल्लाको राजनीतिलाई अगाडि बढाउँदाखेरि अब संस्थागत कसरी बढाउने त भन्दाखेरि दोलखा जिल्लाको दक्षिण भेग, उत्तर भेग, त्यसपछि पूर्वी भेग, त्यो सबैलाई जोडेर संस्थागत किसिमको अगाडि बढाउनको लागि चाहिँ जिल्ला सङ्गठन कमिटीहरू बनाउनुपर्छ भनेर हामीले जिल्ला सङ्गठन कमिटी करिबन त्यति बेला 11 जना कतिजनाको बनायौँ। अब 11 जनाले, मलाई लाग्छ 11 जनाले झन् झनै दोलखा जिल्लालाई प्लास्टर गर्ने काम गऱ्यौँ।
ए, सुरुमा?
सुरुमा प्लास्टर गराउने काम गर्दाखेरि जनपक्षीय किसिमको स्थितिमा पछि 54 हो के अरे है, होइन त्योभन्दा होइन, जनपक्षी मानिनेमा त म आफै उठेँ नि। पहिलो चुनाव माछा चिन्ह थियो, त्यसपछि यो सूर्य चिन्ह चाहिँ पद्मनाथ तुलाधरले लिएको यो काठमाडौँ थियो। अनि सूर्य चिन्हले जितेपछि पछि पार्टीले पार्टी दर्ता गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले पार्टी दर्ता गऱ्यौँ। दर्ता गर्दाखेरि यो सूर्य चिन्ह चाहिँ लियौँ भनौँ न है। होइन, 54 46 सालको स्थितिमा जुन के अरे पहिला जनपक्षीय उम्मेदवार थियो, पार्टी दल खोल्न पाउने यहाँ उहाँ यसो त्यसो थिएन है। पछि राजतन्त्रभित्रै वीरेन्द्रले भनौँ न केही खुला गरिसकेपछि पार्टी पनि दर्ता भयो नि त 46 सालपछि। अनि त्यसपछि हामीले चुनावलाई पनि के अरे मध्यनजर गरेर चुनाव चिन्ह चाहिँ सूर्य चिन्ह राख्यौँ है। र सूर्य चिन्हबाट त्यसपछि दोलखामा पनि के अरे म जनपक्षीय उम्मेदवार बनेँ। अब त्यसपछि आएर भनौँ न जिल्ला कमिटीले त्यति बेला साँच्चै भन्ने हो भने अलिकति धाँधली नगरेको भए जितेको चुनाव हो। तर अब त्यति बेर पञ्चायतकालमा जसरी हुन्छ हराउनुपर्छ भन्ने किसिमको स्थितिको पञ्चायतको सोच रहेछ भनौँ न, सोच रहेछ। अब त्यसपछि दोलखामा हामी पहिलो उसमा चाहिँ म हारेँ भनौँ न त्यहाँ है। अब त्यसरी अनि दोस्रो उसमा चाहिँ जित्यो।
तपाईँ जित्नुभयो।
जित्यो। अब यसरी मलाई लाग्छ नेकपा एमालेको अथवा मालेको संस्थापक र संस्थागत स्थितिमा पार्टीकै संस्थापकहरू हामीहरू हौँ है। पार्टीकै संस्थापकहरू हामीहरू भएको हुनाले र दोलखा जिल्ला चाहिँ कसरी उठाउने त भन्दाखेरि त्यसरी उठायौँ। अब दोलखा जिल्ला मात्रै नभइकन अहिले दोलखा जिल्लाका सभापति लालकुमार र म एकपटक सोलुसम्म, सोलु, ओखलढुङ्गा, खोटाङसम्म पनि पार्टीको सङ्गठन विस्तार गर्ने भनेर हामीले त्यहाँबाट अभियान चलायौँ। पछि मैले मेरो जिम्मामा चाहिँ यो सोलुदेखि लिएर रसुवासम्म पनि पार्टीको जिम्मेवारीमा बसेको थिएँ है, पार्टी सङ्गठन निर्माण गर्ने क्रममा। अनि यो रसुवा जिल्ला कमिटी, अब नुवाकोट जिल्ला कमिटी, यहाँ उपत्यकाको यो ठाउँ ठाउँमा कमिटी फर्मेसन गर्ने कामहरू पनि हामीले गऱ्यौँ। यसरी गरेको हुनाले त्यति बेलाको स्थितिमा पनि दोलखा प्लास्टर हो, दोलखा 1 नम्बरको हो है। त्यसपछि धादिङ थियो है, राजेन्द्र के अरे पाण्डे, अनि त्यसपछि सुरेन्द्र पाण्डेहरू भनौँ न, एक किसिमले खेम लोहनीहरू है। अब यस्तो किसिमले स्थितिले हामीले भनौँ न यो मध्य राजधानीदेखि लिएर यो राजधानीदेखि लिएर दोलखा जिल्लालाई केन्द्रबिन्दु बनाएर रामेछाप, सिन्धुलीदेखि लिएर यो सबैलाई समेट्ने कामहरू यसरी गऱ्यौँ। त्यसले गर्दा अहिले देशको जुन खालको स्थितिबाट अगाडि बढ्नु पर्थ्यो है, अब दलीय सिस्टममा दलीय प्रतिस्पर्धामा सबैले मान्नुपर्ने विषयलाई जनता बिचमा आफ्नो विषय, आफ्नो के अरे राजनीतिक नीति निर्देशन लिएर गएर जनतालाई जागरण ल्याउने काममा जुन खालको भूमिका खेल्नुपर्ने हो, त्यो भूमिका चाहिँ मलाई लाग्छ दोलखा जिल्लाको अग्रिम पङ्क्तिमा दोलखा जिल्ला कमिटीले खेलेको हो। चाहे भनौँ न के अरे जनजाति महासङ्घ भनौँ, चाहे भनौँ न यो कलाकारहरूको सङ्घ भनौँ, सबै कुरामा त्यसमा पनि दोलखा जिल्लाले यो घेदुङ निर्माण गर्ने काममा, त्यसपछि भनौँ जनजाति महासङ्घ बनाउने काममा, यम्बु शेर्पा शिक्षक बनाउने काममा, निको थामी सेवा समिति बनाउने काममा, थारू कल्याणकारी समिति बनाउने काममा, यो जनजाति महासङ्घ नै बनाउने किसिमको स्थितिमा पनि अब जनजातीय सङ्गठनहरू, विभिन्न सङ्गठनहरू, धार्मिक सङ्गठन, सांस्कृतिक सङ्गठन, कलाकारहरू सङ्गठन, लेखकहरू सङ्गठन, यी सबै सङ्गठन बनाएर चाहिँ प्रत्येक घर घरमा कसरी राजनीति लिएर जाने त भन्ने कन्सेप्ट हामीले नै दिएका हौँ। अब त्यस किसिमको स्थितिमा जनजाति महासङ्घ अहिले बनेको छ। अब त्यसपछि यसलाई पनि के अरे अगाडि बढाउने काम भयो। तर पछिल्लो कालमा आएर के भयो भने अब यसैलाई फेरि पार्टी स्वतन्त्र भइसकेपछि है, दलले स्वतन्त्र पाएपछि चाहिँ आफ्नो खालको स्थितिमा के भन्छन्, नेपाली काङ्ग्रेसले आफ्नै, अर्कोले आफ्नै, अब यस्तो किसिमको स्थितिमा प्रयोग गर्यो। तर त्यसको प्रयोग विधि चाहिँ त्यो उचित हुन्न भन्ने पक्षमा हामी थियौँ है, हामी थियौँ। यस किसिमको स्थितिलाई चाहिँ जनतालाई उजागर गर्ने काम, जनतालाई जागरण ल्याउने काम, जनतालाई सुशिक्षित बनाउने काम, जनतालाई हार्मोनियस सोसाइटी बनाउने काम, जनतालाई सद्भावयुक्त बनाउने काममा त मेचीदेखि महाकालीसम्म हामीले लागेकै हौँ है। झापातिर द्रोण आचार्यको महत्त्वपूर्ण भूमिका थियो। अब त्यसै पोखरातिर सोमनाथ प्यासीको महत्त्वपूर्ण भूमिका थियो है। दोलखामा हामीले नै गरी महत्त्वपूर्ण भूमिका खेलेका हौँ। त्यसले गर्दा मलाई लाग्छ नेकपा एमालेको संस्थापक र त्यसपछि दोलखाको त झन् संस्थापक नै हामीहरू भयौँ है। त्यसले गर्दा प्रत्येक घर घरमा है, प्रत्येक घर घरमा गएर बा आमा लगायत सबैलाई आमूल परिवर्तनको प्रक्रिया के हो त? नत्र त्यता गाउँ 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 गाउँमा पुग्दा त के थियो भने अब कम्युनिस्टलाई भोट दियो भने बाबु नानीहरूलाई भोट दियो भने त हामी बुढाबुढीलाई मार्छ अरे, हामी बुढाबुढीलाई खत्तम पार्छ अरे भनेर त दोलखै जिल्लामा नि कतिपय घरमा भन्ने गर्नुहुन्थ्यो। अनि मैले त्यो स्याखिनेतिरका पण्डित आमाहरूलाई ती सबलाई भनौँ न, त्यस्तो होइन आमा, बिल्कुल त्यस्तो होइन। अब तपाईँको दाउरा चिर्न अनि को आयो त यहाँ? मैले चिरिदिएँ नि त, 2 घन्टा भयो भने त तपाईँको दुधिलोको दाउरा त चिरिदिएँ, 10-12 भारी त मैले दाउरा चिरिदिएँ। म लादुक हाई स्कुलको हेडमास्टर हुँ, शान्ति माविको, अनि मलाई चाहिँ भोट दिनुहुन्न, अनि मैले हजुरलाई मार्छु त, मेरो पनि त आमा छ, मेरो पनि त बोजू छ भन्ने भए चाहिँ हो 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 हो, यता यता आसपासमा फटाहरूले कम्युनिस्टलाई त भोट दिनुहुन्न, कम्युनिस्टलाई भोट दिएपछि दिदीबहिनी भन्दैन रे, सराबर हुन्छ रे, त्यसपछि बाबुआमा भन्न रे, बुढाबुढीलाई मार्छ रे भनेर भनेको हुनाले जितवीर आयो भने यहाँ खाना पनि नदेऊ, जितवीर आयो भने यहाँ बस्न पनि नदेऊ, जितवीरको मान्छे आयो भने यहाँ भनौँ न बोल्दा पनि नबोल भनेर भने बाबु भनेर भन्नुभयो। ल जितवीर भनेको मै हुँ भनेर भने भनेपछि ल स्याबास, ल तिमीलाई शुभ आशीर्वाद छ बाबु, ल अब मेरो भोट चाहिँ अरू कसैले नदिए पनि मेरो भोट चाहिँ जितवीर लामालाई सूर्य चिन्ह भन मैले दिन्छु भन्न थाल्नुभयो। ल ल ल ल ल ल आमाको आशीर्वाद लागोस् भनेर त्यसरी हामीले हिँड्यौँ कि है। त्यसरी दोलखा जिल्लामा प्रत्येक घर घरमा है, प्रत्येक घर घरमा ठाउँ ठाउँमा मतलाई हामीले यसरी एकरूपता ल्यायौँ। त्यस्तै तामाङहरूमा पनि त्यही किसिमको स्थितिमा हामी गयौँ। त्यसपछि थामीहरूमा पनि त्यही किसिमको स्थिति निको थामी सेवा समिति खोलेर गयौँ है। त्यसपछि भनौँ न भूमिगत अवस्थामा सङ्गठन कसरी निर्माण गर्ने विषय भन्ने विषयमा माधव पौडेललाई को भनौँ न एकजना श्रीमती पिस्कर काण्डमा हामीले 300 भन्दा बेसी त्यहाँका निर्वासित अथवा भनौँ न त्यहाँबाट लखेटेका जुन के अरे थामीहरूलाई हामीले दोलखामा शरण दिने काम गऱ्यौँ, दोलखामा राख्ने काम गऱ्यौँ। अनि दोलखाका थामीहरूलाई पनि अगाडि बढाउनको लागि भनेर मिरा थामीलाई अहिले भनौँ यी जुन के अरे के भन्छ नि यहाँ लामेटारभन्दा अलिक तल सिस्नेरीमा उहाँहरूको घर यी छन् है। अब त्यसरी मिरा कमरेडको पनि अति महत्त्वपूर्ण भूमिका छ, किनभने थामीहरू बिचको राजनीतिलाई उठाउनको लागि, एकता बनाउनको लागि, राजनीति बिच माथि उठाउनको लागि मिरा थामी कमरेडको पनि महत्त्वपूर्ण भूमिका छ। त्यस किसिमको स्थितिमा हामीले विभिन्न साथीहरूलाई दोलखामा र दोलखाको कम्युनिस्ट राजनीतिलाई अगाडि बढाउनको लागि, सबलाई अगाडि उठाउनको लागि, जागरण ल्याउनको लागि हामीले त्यसरी भूमिका खेल्यौँ। र यसो भनिरहँदाखेरि अरू भिन्न मत राख्नेहरूलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि भिन्न मत राख्नेहरूलाई पनि है अहिलेसम्ममा हामीले कसैलाई है कसैलाई घोच पेच डन्डा यसो त्यसो पिट पार कुर कार गर्ने किसिमको कामहरू कहिल्यै पनि हाम्रो हातहरूबाट भएन, हाम्रो कार्यकर्ताबाट भएन। त्यसैले त त्यस्तो किसिमको स्थितिमा अब गाउँ गाउँमा ठाउँ ठाउँमा जस्तो भनौँ न के अरे दुध पोखरी भुसाभेताकै एरियातिर है, एरियातिर हाम्रो वाला है, वाला वाला काटाकुटीको वाला वाला आयो वाला आयो भनेपछि कतिपय महिलाहरूको चाहिँ के अरे भ्रूण तोड्ने भन्ने किसिमको स्थितिको हल्ला रहेछ है। अनि त्यसपछि मैले एकजना ढकाल भाइलाई साथै लिएर हिँडेको, अनि त्यसपछि वाला वाला कमरेडलाई पनि साथै लिएर गएको थिएँ। अनि त्यसपछि त्यहाँ फस्कोमा गएर ढकालजीको घरमा खाना खाने बेलामा अरू सबै काम गर्नु बाबु, मेरो छोरा चाहिँ त्यो वालाले मारिदिन्छ कि त्यो वालाबाट चाहिँ जोगाउनुहोस् है जोगाउनुहोस् भन्थ्यो कि है। अनि पछि खानासाना खाइवरी यसो गरेपछि वाला भनेको उहाँ नै हो भनेपछि त बुढी आमा त झसङ्ग झस्किन् कि ए वाला भनेको उहाँ नै हो भनेर भन्नुहुन्थ्यो कि है। त्यसैले मैले त्यो किन भनेको भने त्यहाँ काटाकुटी, त्यसपछि फस्कु अथवा मागा पौवा, काटाकुटी, फस्कु, अब यो दुधपोखरी यो एरिया जुन 6-7 वटा जुन गाविसहरू थिए है, ती गाविसहरू चाहिँ पुरै एक खालको उद्यमता छन् है भन्ने खालको मान्छेको दिल दिमागमा थियो। त्यसो नभइकन यी सबै एकदम मुलायम छन्, यी सबै हार्मोनियस छन्, यी सबै करुणाले सम्पन्न छन्, यी सद्भावयुक्त छन् भन्ने किसिमको स्थितिको हामीले वातावरण त्यसरी तयारी गरौँ र त्यसपछि फर्स्टको हाम्रो पछि माओवादीले हत्या गर्यो नि, के अरे के बुढाथोकी, गुणगार बुढाथोकीको दाजु दाजु है, त्यो हत्या गर्नुपर्ने विषय थिएन है। मान्छे त्यस्ता इमान्दार मान्छेहरूको पछि कतिपय मान्छे जानी वा नजानी हत्या हिंसा सारा कुरो गरे, तर जुन बेला मैले राजनीति सुरुवात गरेका थिएँ त्यति बेला सबैलाई एउटा सद्भावयुक्त समाज छ, भिन्न भिन्न समुदायको भिन्न भिन्न विकास निर्माणमा भिन्न भिन्न मानव सभ्यताले आफ्नो भाषा संस्कार संस्कृति भिन्न भिन्न तहले विकास भएर आएको छ। तर एकअर्कामा त्यसको सौहार्दता चाहिँ कसरी हुन्छ र एकले अर्कालाई बुझ्ने, एकले अर्कालाई चिन्ने, एकले अर्कालाई पहिचान गर्ने चाहिँ के हुन्छ त भन्ने किसिमको मेकानिजम भन्ने कि अथवा के भन्ने, त्यो चाहिँ हामीले नै दिएका हौँ अथवा मैले नै दिएको हुँ है। त त्यसले दोलखा जिल्लाको त्यो माथि लौ त भने मेरो गाउँ चाहिँ भोटखोला भन्दो रहेछ है। अब त्यति बेला भोटखोला तारदिने भनेपछि मान्छे थर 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 हुँदो रहेछ है, डराउँदो रहेछ दक्षिणतिरको भोटखोला भन्ने जुन चलन रहेछ है। तर भोटखोलाको त मै हुँ है। अनि त्यसले गर्दा गोल्मा राजा गोल्मा रानीको दरबार त मेरो गाउँमा छ है। त्यसैले त्यो गोल्मा राजा गोल्मा रानीको दरबार मौका भए पनि त्यसको ऐतिहासिक फलोअप त भएन, त्यसलाई रिसर्च गर्ने काम त भएन है। तर जे होस् त्यो गोलमेश्वर शिवालय बनाएर के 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 बनाएर चाहिँ तल जफे मालुतिर यसो त्यसो चाहिँ पूजा गर्ने चलन रहेछ है। त्यो त्यस्तो स्थिति रहेछ। त्यसले गर्दा दोलखा जिल्ला एउटा धार्मिक रूपले पनि ऐतिहासिक स्थल, ऐतिहासिक रूपले पनि ऐतिहासिक के अरे महत्त्वपूर्ण, एउटा सिङ्गो पृथ्वीको जुन के अरे विकासक्रमको स्थितिमा हेर्दाखेरि पनि मलाई लाग्छ एन्टार्क्टिका पछि कैलाशको दोस्रो कैलाश चाहिँ दोलखा जिल्ला हो है। त त्यो मैले भनेको होइन, यो सबै स्कन्द पुराणदेखि लिएर हिन्दू शास्त्रको स्कन्द पुराणदेखि लिएर यता छेउतिर त्यो सबैतिर उल्लेख भएको विषय हो, जस्तो छुरल्प ताल होइन हो, यस्तो खालको महत्त्व ठाउँ हो। तर त्यो महत्त्वलाई मलाई लाग्छ राजनीतिक पार्टीहरूले, राजनीतिक जुन के नेतृत्वहरूले बुझेर है, बुझेर मलाई लाग्छ हाम्रो नेपाल जस्तो दुईटा ठुला महाशक्ति, चाहे भारत होस् चाहे चाइना होस्, दुईटा ठुला महाशक्ति देशको बिचमा रहेको है, रहेको देशले दुवै देशलाई, दुवै देशसित सद्भाव राखेर अगाडि बढाउनु पर्ने स्थिति छ है। यस्तो स्थितिमा के त ऐतिहासिक मूल्य मान्यतामा भन्ने हो भने जनकको सीता, सीता रामसितको दक्षिणसितको सम्बन्ध, लङ्कासित पनि सम्बन्ध होइन। त्यसपछि यतातिर मलाई लाग्छ के अरे अंशुवर्माको छोरी भिरकुटी है, भिरकुटी, उता चाइनाको जुन के अरे श्वेत तारा है, हो यस्तो महत्त्वपूर्ण किसिमको स्थितिको भूमिका त नेपालले खेलेर आएको विगतको इतिहास पनि छ नि त है। यस्तो विगतको इतिहासलाई मनोरम ढङ्गले राम्रो किसिमको स्थितिमा खेल्न सक्ने किसिमको स्थिति चाहिँ कहाँ हुनसक्छ त भन्दाखेरि ऐतिहासिक थलोको, ऐतिहासिक आधारहरू भएको, धार्मिक धरोहर भएका है, सबै किसिमको स्थितिको महत्त्व राख्ने चाहिँ मलाई लाग्छ दोलखा जिल्ला हो है। अब यसमा पार्टीले खेल्नुपर्ने भूमिका चाहिँ के हो त भने यो महत्त्वलाई बुझेर आफू मात्रै नभइकन विश्व चाहिँ एउटा साँच्चै भन्ने हो भने विश्व नै एउटा नेपालको नेपाली नागरिकता पत्र भने जस्तै विश्व नै एउटा विश्वपत्र लिने जमाना आयो नि त। अनि हामी नेपाली चाहिँ फेरि पनि के गुमराहमा बसेर त हुन्न नि। हो, यस्तो खालको सचेतन गर्ने, चेतना फैलाउने, त्यसमा इतिहास जोडिदिने, ऐतिहासिक मानव सभ्यता जोडिदिने, सबैको हायुदेखि लिएर होइन, हायुदेखि लिएर सबैको जुन सबैको इतिहास जोड्नु पर्यो नि त है। हायुदेखि लिएर सबैको इतिहास जोड्दाखेरि पो अनि त्यसपछि मुलुकको एउटा महत्त्व बुझ्छ है। यो महत्त्व बुझाउने आदि काम भनेको जुनसुकै दलको नेतृत्व हामीले चयन गर्छौँ र तिनीहरूको दायित्व भनेको त्यो हो। तर अहिलेको स्थितिमा त्यस्तो त देखिन्न है। जस्तो आफ्नै जुन के अरे महत्त्वपूर्ण संसद भवन जलाइदिएको छ, महत्त्वपूर्ण जुन के अरे सर्वोच्च अदालतमा रहेका दस्तावेजहरू जलाइदिएका छन् है। यो कोबाट त भन्दाखेरि मलाई लाग्छ के अरे विदेशीले भन्नु चलखेल गर्यो होला है, विदेशीले चलखेल गर्यो होला, तर हाम्रो पिँढीमा उफ्री पाफ्री गर्न सक्ने त त्यो विदेशीको त सम्भव छैन है। त्यसैले विदेशीको गोटी बन्ने भन्दा आफ्नो स्वर्गीय अमूल्य आमाको काखमा बसेर, आमाको काखमा बसेर आफ्नो आमाको जुन के अरे ममता लिएर आफ्नो आमाको मायामा हुर्किएको हामी नेपाली विश्वलाई आमाको माया दिने कसरी, जस्तो मान्नु न के अरे बुद्ध जन्मेको यो देश है, बुद्ध जन्मेको यो देशमा बुद्धले अनित्य, अनात्मा, अनिश्वर, त्यसपछि भवदुःख भनेर भन्छन् है। जबकि जब सिङ्गो एउटा संसार चाहिँ नित्यमा अडेको छन्, यो सारा चराचर चाहिँ कुनै न कुनै ईश्वरले बनाएका हुन्, यहाँ उहाँ यसो त्यसो भन्ने। तर बुद्धले त आजभन्दा 2500 वर्ष अगाडि नै होइन है, होइन है भनेर उनको आमालाई पनि सम्झाएका छन् त। आमालाई पनि के अरे आमा, जब तपाईँले मलाई के अरे जन्म दिइसकेपछि स्वाभाविक रूपमा जन्मेपछि त म मर्छु, त त्यसले गर्दा म बाँचुन्जेल म बाँचेको सार्थकता सिद्ध गर्नको लागि पनि मैले घर छोडेर ज्ञान प्राप्त गर्न जानुपर्छ भनेर उनले अनित्य, अनात्म, अनिश्वर भनेको नि है। अनित्य सबै चराचर सबै परिवर्तनशील छ, अनात्मा यो आत्मा परमात्मा के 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 छ भनेर रणुल्लोमा जनतालाई राख्नुहुन्न है। अनि ईश्वर, ईश्वर कहाँ छ र? ईश्वर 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 यदि छ भने के तपाईँले भेट भएको छ, तपाईँसित सम्बन्ध भएको छ, कि तपाईँसित त्यो संवाद भएको छ? यदि छैन भने त त्यो नहुने किसिमको भ्रममा हामी लाग्नुहुन्न भनेर त्यसपछि भवदुःखलाई चाहिँ सांसारिक जुन दुःख जो छ है, जन्मेपछि मरणसम्मको के भन्छ art of living, art of thinking भन्छ नि है, मर्ने र बाँच्ने कलालाई चाहिँ जीवन मरणको कलालाई चाहिँ बुद्धले त भनौँ न आजभन्दा के भन्छ 2500 वर्ष अगाडि नै मान्छेको सोचमा, चेतनामा, चिन्तनमा नै एउटा परिवर्तनशील छ, एउटा परिवर्तनशील छैन भन्ने विषयमा त विभाजन त गरिदिएको छ नि त है। हो, त्यसैको दोस्रो बुद्धको अवतारको रूपमा त मेलारेपाले सिद्ध गरिदियो आफ्नै जीवनकालमा है। आफ्नै जीवनकालमा कसैले चढ्न नसकेको, नासा फेल भएको, त्यसपछि चाइनाको जुन कतिपय जुन के अरे वैज्ञानिकहरू फेल भएको, इन्डियाको कतिपय वैज्ञानिकहरू फेल भएको, नासा फेल भएको भनेपछि त सकियो नि है। त्यस्तो ठाउँको कैलाशको चुचुरामा गएर मेलारेपाले चाहिँ तपस्या गरेको हो। यस्तो सिद्ध प्राप्त व्यक्ति पनि ती। तर आज के भन्छन् भने त्यो टिबेटियनहरू त होइन, यो त हाम्रो ल उसको देशमा जन्मेको भए भनौँ न लादुङमा है, लागाङ मेगाङ गोगाङ ज्याङमा लप्ची लुङनाङ फाइन भनेर भन्छ नि है, फाइन त क्या हो है। त्यसैले भनौँ न यो स्वयम्भूलाई नै फापासिम्बु भन्छ नि त है। पोटालाको जुन के अरे दरबारमा बत्ती दिने भने यहाँबाट बत्ती बालेर लगेर ननी भइकन लगेर जलाउनु पर्ने किसिमको यो त ऐतिहासिक त चलन छ। यसको जुन के अरे अहिले पनि गुठीहरू भनौँ न रसुवा नुवाकोटतिर पर्याप्त छ है। यो खालको स्थितिमा मलाई लाग्छ यो एउटा जिल्लाले अर्को जिल्लामा मात्र नभइकन नेपाल यस्तो महत्त्वपूर्ण किसिमको स्थिति ठाउँ छ कि विश्वलाई नै मानव कल्याणको, मानव करुणाको सन्देश दिने किसिमको स्थितिमा छ। अहिले नै हामीले देख्यौँ है, ट्रम्पले चारैतिर है भेनेजुएलाको मदुरोलाई पक्रेर लैजाँदाखेरि पनि त्यहाँ त भिक्षुहरूले शान्ति पदयात्रा गरेर त देखाइदियो नि त, देखाइदियो नि त। एउटा कुकुर पनि त्यसमा साथ दियो है। हो, यस्तो खालको पवित्र विश्व शान्तिको सन्देश दिने पहिलो व्यक्तिको जन्मभूमि पनि नेपालै थियो है। दोस्रो जुन के अरे सिद्ध त्यो ठिक छ कि छैन भन्दा त्यसको सिद्ध प्राप्त गर्ने सिद्ध पुरुष भने किन मेलारेपा भने दोलखामा जन्मेका हुन् है। अब अर्को कुरा शिव पार्वतीको जन्मस्थल पनि त्यही हो है, त्यही हो। अनेकौँ स्वस्थानबाट त कता के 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 भनिरहने भन्दा पनि अब शिव पार्वतीको जन्मस्थल पनि त्यही हो। हो, यस्तो खालको पवित्रतालाई पनि मलाई लाग्छ दोलखामा उठेका उम्मेदवार पार्वत गुरुङले त्यो कुरो उजागर गर्न सक्नेछन् भन्ने पनि हो है। किन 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 त्यसो हो भने अब शाहकालमा होइन, मल्लकालदेखि लिएर लिच्छवीकालदेखि लिएर नै 35 जना सरकारी स्कट खट्थ्यो देउलाङको जात्रा। जब यता तामाङहरू यो सोनम लोसर भनेर नयाँ वर्षको सुरुवात हुन्छ नि, यो माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति आउने बित्तिकै लोफेजी लोफेजी भनेर तामाङहरूले त पहिल्यै सुरुवात गर्छन् है। तर त्यसलाई चाहिँ भनौँ न त्यो देउलाङको शिव पार्वतीको महोत्सवसित त्यो जोडिएको छ त्यो है, त्यो जोडिएको छ। अब त्यसले गर्दा उहाँहरूको जन्मभूमि पनि त्यो हो है। त्यसैले छोरोल्पा ताल, छो रोल्पा ताल भनेको छु पानी हो, राल्पा भनेको पुरा हिउँको लट्टा परेको ताल भनेको हो है। त्यसैले त्यो माथि के अरे गौरीले कुकुर जस्तो बोकेको सम्म ठाउँमा 7वटा ताल छ र त्यो 7वटा तालमा नुहाएर अनि आफ्नो गरधन चाहिँ भनौँ न त्यो छोरोल्पा तालमा राखेको छ। अनि त्यो गरधन चाहिँ पहिराएर आएर भनौँ न तल महादेव थान छ क्या त्यो देउलाङ भन्दा तल है, त्यहाँ बत्ती बाल्छन् रे भनेर त्यहाँको पुजारी डोङ्गुरहरू चाहिँ पुरा त्यो पूर्णिमाको रात के अरे औँसीको रात चाहिँ पुरै हेरेर बस्ने है। त्यसपछि लु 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 त्यहाँ पार्वतीले बत्ती बालिन् भनेर दौडिने चलन त अहिले पनि छ नि है। त्यो विषयमा जर्मनको गाब्रिएलले त पिएचडी गरिन् नि त है। हो, यस्तो खालको स्थितिमा हामीले चाहिँ है नेपालीले नेपालीलाई नै, नेपालीले नेपाली आमालाई नै, नेपालीले भनौँ न नेपालीपनलाई नै, नेपाली मनलाई नै मलाई लाग्छ नचिनेर हो कि, चिनेको भए मलाई लाग्छ संसद भवन जलाउनु पर्ने स्थिति थिएन, चिनेको भए सर्वोच्च अदालतलाई भनौँ तहस नपार्नुपर्ने स्थिति थिएन। आफ्नो आफ्नो घर जलाएर है, आफ्नो आफ्नो घर जलाएर अनि के भन्छन् मादल बजाएर के भन्छन् आँगनमा नाचा जस्तो स्थिति गर्नु त त्यो त उचित थिएन नि। गौँथलीको रिसले अनि मादल चाहिँ सर्ट ल्याएर आफै बजाउँदाखेरि अब यो प्रतिस्पर्धालाई चाहिँ मैले चाहिँ स्वाभाविक तरिकाले हेरेको छु। किन स्वाभाविक तरिकाले हेरेको छु भने यी कतिपय मैले विषयवस्तु चाहिँ अब उठेका उम्मेदवारहरूले, अब उठाइएका पार्टीहरूले अहिले मुलुकलाई हेर्नुपर्ने सोचनीय सोचको विषयहरू मैले अगाडि सारेको हुँ है। अब आफ्नो देश हो है, आमाले खिर दिँदाखेरि लातीले हान्ने छोरो है, आमाले खिर पसेर आफू नखाई नखाइकन छोरालाई दियो अनि लातीले हानेर खिर पकाउने छोराहरू अवश्य पनि त्यसले आमालाई बुढेसकालमा राम्रो गर्छ भन्ने किसिमको स्थितिको मान्यतालाई हाम्रो समाजले मान्यता दिँदैन। अहिले जेनजी त्यस्तो किसिम देखिन्छ, आफ्नो आमाको काखमा बसेको छ, आफ्नो आमाले जुटाएको जुन के अरे खिर पकाएको खिर अगाडि राखिदिएको छ, त्यसलाई पनि भनौँ न के अरे लातीले हान्नु भनेको चाहिँ त्यो एक खालको ठिक हुन्न। जे जस्तो स्थितिहरू पैदा भएको छ, जे जस्तो किसिमको जुन स्थितिहरूले भनौँ न अहिलेसम्म चेतनाको विषयमा, चिन्तनको विषयमा, सोचको विषयमा जे जस्तो खालको जागरण आएको छ है, त्यो यो जागरणलाई पनि आत्मसात नगरिकन फेरि त्यो चेतना जागरणलाई पनि अरूको जुन के अरे पिछलो किसिमको अरूको इसारामा नचाउने किसिमको स्थिति हो भने त्यो चेतनाले त उसैको पनि भलाइ गर्दैन। जुन चेतना बामे सार्नेदेखि लिएर खेल्ने हुर्किने सारा कुरो चेतना चिन्तन त आमा काखमा बसेर हुर्केर गरे हो नि त है। हो यस्तो खालको स्थितिमा अहिले विदेशीले जे जे भन्यो, अब चाहे भनौँ न के अरे अमेरिकाले आफ्नै देशलाई सम्हाल्न धौधौ भइरहेको छ होइन, आफ्नै देशलाई चेतना स्थितिमा बनाउन धौधौ भएको छ। साँच्चै नै भनौँ अमेरिका कसरी बन्यो त भन्दाखेरि त तातो किचा र पापो किचा त करोडौँको जुन जनसङ्ख्यामा थियो नि त्यसलाई पनि निर्मूल पारेर त्यहाँको आदिवासी मूलवासीहरूलाई खत्तम पारेर पोर्तुगिज र भनौँ स्पेनिसहरू नै हुन् अहिलेका देखेका भनेको उनीहरू पनि लुटेरा हुन् है। ब्रिटिस मार्फत भनौँ चियाको व्यापार गर्ने सिलसिलामा गएर अब अहिले 600-700 400-500 600 वर्षभन्दा पुरानो इतिहास त उनीहरूको छैन। हाम्रो त त्यस्तो खालको स्थिति पनि होइन है। त्यसो हुनाले मलाई चाहिँ नेपालको स्थिति भनेको त त्योभन्दा अझ उन्नत हजारौँ वर्षदेखिको पुरानो यो साइबेरिया यहाँको इतिहास भनेको साइबेरियासित जोडेको छ, यहाँको इतिहास भनेको त श्रीलङ्कासित जोडेको छ, यहाँको इतिहास भनेको भारत उपमहाद्वीपसित जोडेको छ, यहाँको इतिहास भनेको सिङ्गो चाइनासित जोडेको छ। र अब त्यसको प्रत्यक्ष प्रमाण भनेको जस्तो भनौँ न अरण्यको कुब्लै खाँ है, कुब्लै खाँले भनौँ न अहिले भनौँ तामाङहरूको कतिपय जुन ढुङ्गाको जुन के हिगीहरू छैन हो त्यसमा फाक्पा लिपिमा पनि लेखिएको छ है। फाक्पा भनेको कुब्लै खाँको राजगुरु हो है। कुब्लै खाँ स्वयं भनौँ न उनी बुद्धिस्ट बने, सिंह चाइनादेखि बर्मासम्म है, बर्मासम्म। अब के अरे बर्मा, जापान, अब त्यसपछि भनौँ न मध्यपूर्व एसिया, यी सबै त्यति बेला भनौँ न कुब्लै खाँ सम्राट थियो त उनको नाति चाहिँ बातु खान चाहिँ मध्यपूर्व एसियामा थियो है। हो यस्तो खालको स्थितिमा कुब्लै खाँले अरनिकोलाई यो ल्हासामा मात्र नभइकन अब बेजिङमा पनि यो अरनिको जुन के अरे कलाकारलाई चाहिँ लिएर गएर त्यो राजधानीमा पनि स्तूप बनाउनु भनेर अहिले फिलहाल नै बेजिङमा बनेको जुन स्तूप जुन छ त्यो अरनिकोले बनाएको, त्यो कुब्लै खाँले त्यहाँ लगेर निर्माण गरेको हो भनेपछि त यस्तो खालको अमूल्य जुन किसिमको कलाकार शिल्पकारहरू सारा कुरो त नेपालमा थियो नि त है। हो यस्तो खालको सम्बन्ध थियो कि थिएन भन्दाखेरि त मलाई लाग्छ यो त प्राचीन ऐतिहासिक कालखण्डदेखि लिएर दुइटै ठुला महाशक्ति, दुइटै ठुला अहिले भनौँ न भूगोलको स्थितिले जनसङ्ख्या स्थितिले भएको देशलाई पनि मानवीय कल्याणको सन्देश दिएको, करुणाको सन्देश दिएको बुद्ध यहीँ जन्मेको, मिलारेपा यहीँ जन्मेको, त्यसपछि अरण्यको जस्तो भनौँ न महान शिल्पकारहरू पनि यहीँ जन्मेको देशको युवा उम्मेदवारहरूले है, उम्मेदवारहरूले यो सर्वोच्च अदालतको आफ्नै जुन के अरे
भवन जलाउने,
भवन जलाउने कुरा, संसद भवन जलाउने कुरा ठिक थियो कि थिएन त?
सिंहदरबार जलाउने कुरा।
ठिक थियो कि थिएन त? हामी बुद्धिस्टहरू, म पनि बुद्धिस्ट भएको हुनाले महायान अन्तर्गत चार सम्प्रदाय छन्। एउटा गेलुक्पा, एउटा निङमापा, एउटा कग्युपा, एउटा साकेपा र त्यसपछि अर्को पनि भन्नुपर्दा समापाहरू। अब गेलुक्पाहरू दलाई लामाहरू भए है, त्यसपछि निङमापा हामी तामाङहरू जो जो छ निङमापाहरू हुन्। त्यसपछि कग्युपा भनेको चाहिँ यो भनौँ न मेलारेपासित सम्बन्धित भयो। त्यसपछि भनौँ न यो समापा भनेको झाँक्री परम्परा है, झाँक्री परम्पराको सबै परम्परामा झाँक्रीमा कुल बुझाउने इसारा गरेको परम्परा भनेको समापा भन्छन् है। अब यो अन्तर्गत भनौँ न गेलुक्पाहरूलाई चाहिँ ल्हासामा त्यति बेला मङ्गोल चोङखापाले बुद्ध धर्म जस्तो कारुणिक र कल्याणकारी धर्मको लागि चाहिँ संरक्षण गर्नुपर्छ भनेर राखेको परम्परा हो त्यो है। त्यसपछि पाँचौँ दलाई लामाबाट यो औतारी परम्परा को निर्माण भयो है।
निर्माण भयो।
हो, यही सिलसिलाको 14औं दलाई लामा है, 14औं दलाई लामालाई पनि चिनिया सम्राटहरूले नै के अरे नियुक्ति गरेको हो है। नियुक्ति गरिसकेपछि सिआइएको कुरा सुनेर यिनलाई चाहिँ भनौँ न त्यति बेला माओले, माओसेतुङ हुँदा नै हो नि त, माओसे उनी 15 वर्षको थियो दलाई लामा, 15 वर्षको दलाई लामा हुँदाखेरि पहिलो नेसनल काउन्सिलमा त उनले भाग लिए। दोस्रो नेसनल के अरे काउन्सिलमा चाहिँ फेरि दलाई लामाले बोलाउँदाखेरि सिआइएले चाहिँ यसलाई सट्टै भगाएर भनौँ न इन्डिया ल्यायो है। इन्डिया ल्याइसकेपछि फ्री टिबेट मुभमेन्ट है, फ्री टिबेट मुभमेन्टको नाममा त्यसपछि दलाई लामालाई प्रयोग गरेर अहिले पनि चिनभित्र खैला बैला गराउने किसिमको स्थितिमा अमेरिकन नीति हो त्यो, अथवा पश्चिमा नीति हो, पश्चिमा नीति हो है।
पश्चिमा नीति।
त यो पश्चिमा नीति आफैमा ठिक छ कि छैन त भन्दाखेरि आफैमा त्यो लुटेरा प्रवृत्ति हो। किनभने यहाँ इन्डिया कब्जा गरिसकेपछि अनेकका जुन अफिमदेखि लिएर सारा कुरो उत्पादन गरेर त चाइना भेजेर के अरे चाइना पठाएर अफिम वार पनि गराएको हो नि त। त्यो इतिहास त भनौँ अमेरिकाले भुल्नुहुन्न नि त है। अफिम खेती गर्ने इन्डियामा, अफिम खेती गरेर चाइनालाई पठाएर अनि चाइनालाई अफिम खुवाएर लट्ठ बनाएर अनि त्यसपछि अफिम वार त चलाएकै हो है।
व्यापार गर्ने।
त्यो कुरा चाइनाले बुझे है, त्यो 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 स्थिति पनि त्यो स्थिति भोगे है। त्यो सबै कुरा गतिविधि स्थिति सारा कुरो भोगेर जब चाइना हाम्रो नेपाल लगायत इन्डिया लगायत पनि जब उन्मुक्ति भयो, मुक्ति भयो, इन्डियाबाट ब्रिटिसहरू खेदे, त्यसपछि नेपालबाट पनि भनौँ न राणा शासनहरू खत्तम भयो, त्यसपछि चाइनाबाट पुरा मुक्ति आन्दोलन भएर माओले खेदे। खेदिसकेपछि है भरपर्दो किसिमको स्थितिमा गरिनुहुन्न भन्ने किसिमको स्थितिमा त कहिले भनौँ न इन्डियालाई प्रयोग गरेर के गरिरहने, कहिले इन्डियालाई पनि के अरे जस्तो जस्तो सोनम वाङचुकलाई अहिले थुनिरहेको छ है, सोनम वाङचुकलाई थुनिरहनु पर्ने स्थिति त थिएन है। उसले त बुद्ध शिक्षा अनुसार, बुद्ध ज्ञान अनुसार अब हजारौँ मान्छेहरूलाई है के अरे विद्यार्थीहरूलाई पठन पाठन गरे त त्यो के गल्ती गर्यो? गल्ती त गरेन नि होइन, त्यसलाई लगेर थुन्नु त उचित थिएन है। हो यस्तो खालको स्थितिमा अहिले भनौँ न सेकुलरिजमको स्थितिमा त्यहाँ चाहे मुस्लिम पचासौँ हजार छ, बुद्धिस्टहरू छन्, त्यसपछि हिन्दूहरू छन्, सबै मिलेर नै बसेका छन् है। यता चाइनाको स्थिति हो भने सबैभन्दा बढी बुद्ध धर्म मान्ने नै त्यहाँ बेसी छन्, अहिले पनि 33% भन्दा बेसी बुद्ध धर्म मान्ने त त्यही छन् है। हो यस्तो खालले मिलेर बसेको देशमा गडबडी गराउने, गडबडी खेल्ने, गडबडी गरेर जस्तो तेह्रानमै भनौँ मिलेर बसेको मुसलमान बिचमा आगो झोस्ने काम है,
त्यो भनेको जस्तो अहिले नेपालमा पनि अहिले नयाँ शक्तिहरू नयाँ उदय भएर पार्टीहरू चाहिँ पश्चिमाको उसमा पश्चिमको ब्याकग्राउन्डमा अगाडि बढिरहेछ।
यो त्यो यही देख्नु न, सिधै हामी भन्नुपर्दा यो बालेनहरू भयो, त्यसपछि उनीहरू यो घन्टी है, घन्टीहरू भए, अनि त्यसैको लाइलाइमा केही तामाङहरू पनि लागि परेका छन्, तामाङहरू पनि लागि परेका छन् भन्दाखेरि अब यही कुलमानहरू यिनीहरू पनि अब त्यत्रो बौद्धिक मान्छेहरू भएर पनि यिनीहरू पनि के अरे त्यसको पछि लाग्नु भनेको त अब बुद्धि नभएका मान्छेहरू भन्नु है, हो यस्तो खालको स्थितिमा है। अनि दरबार पनि किन लागेको त भन्दाखेरि मेरो शक्ति त फेरि पनि आउँछ कि भनेर मेरै भान्जा पर्ने अहिले यो ग्याल्जेन लामा छैन, के अरे अहिले व्यवस्था के अरे लुम्बिनीको जुन के अरे सचिव छन् नि,
ए लुम्बिनी विकास,
उनलाई पनि के अरे ढोक दिनु पुगेको रहेछ कि है। ल हेर्नुहोस् त मामा, यहाँ यो अहिले ज्ञानेन्द्र आएर मलाई ढोकिदिएको यसो भनेर उहाँले मलाई होइन, उनकोमा मुलो भएर बाकायदा फोटो छ ज्ञानेन्द्रले ढोकेको।
प्रचारबाजी गर्नु
अनि त्यसपछि भनौँ उनले त्यो धर्मको ऊ चाहिँ राखिदिएको छ कि यसरी है। यस्तो यो आफ्नो शक्तिको लागि अब हेर्नुहोस् न मामा, अब यो ज्ञानेन्द्र राजा मलाई यहाँ उसो शक्ति आर्जन हुन्छ भनेर आएको होला, यहाँ ढोकिदिन आएछ, अब लामा हुँ, अब हुन्न भन्नु भएन, अनि आशीर्वाद चाहिँ दिएँ भनेर उहाँले देखाउनुहुन्थ्यो कि हो यस्तो खालको स्थिति के। एमाले चाहिँ मैले किन के अरे साह्रै भनौँ न अरूसितको पनि के अरे विवाहसित मुछ्न नचाहेको भने एमाले भनेको माले भनेको कम्युनिस्ट आन्दोलनको मुभमेन्टको भनेको जग नै एमाले हो अथवा म हुँ है। अब त्यसैबाट प्रत्येक घर घरलाई थाहा छ, प्रत्येक बाआमा सबलाई थाहा छ है, प्रत्येक समुदायलाई प्रत्येकलाई थाहा छ, प्रत्येक है हायुदेखि लिएर चेपाङदेखि लिएर सुनारदेखि लिएर राउटेदेखि लिएर सुरेशदेखि लिएर सबैलाई थाहा छ कि यो जिल्लामा कम्युनिस्ट पार्टीको संस्थापक र कम्युनिस्ट पार्टीलाई मुलुकलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने स्थितिमा पहिलो बीजारोपण गर्ने जितबी लामा हुन्। त्यसो भएको हुनाले यो अहिले जति जति यसो अहिले भाराभुरे टाग्रा टुक्रे यसो त्यसो गन्थन गरेका छन्, यी आफ्नो स्वार्थको लागि उठिरहेका छन्। यो स्वार्थको लागि उठिरहेकाले हिजो यहाँ गर्छु त्यहाँ गर्छु यसो गर्छु उसो गर्छु भनेर केही पनि गरेन भनेन। त्यसले गर्दा त्यति बेलाको जुन स्थितिमा अपर तामाकोशीको निर्माण गर्ने कुरा, सासाना जलविद्युत आयोजना गराउने कुरा, त्यसपछि उत्तरतर्फ बाटो लैजाने कुरा, त्यसपछि यो जुन के अरे सैलुङ एरियाको जुन के अरे बाटोको विषयमा खाका बनाउने विषयमा, अब त्यहाँको हरेक निर्माण गर्ने यो डाँसेबाट भनौँ न कलबारीतिर पनि बाटो जानुपर्छ भन्ने कुरा, यो नगरचेबाट भनौँ न यो के भन्छन् के अरे यो अहिले गोविन्द उप्रेती बित्नुभयो है, उहाँसित पनि सल्लाह गरेर त्यो कोशीपारीबाट उता उता बाटो जोड्नुपर्छ भन्ने कुरा, लिसिङ्गु धादिङ भुम्लोतिर बाटो जोड्नुपर्छ, यो सबै ठाउँमा एकरूपता ल्याउनुपर्छ भन्ने किसिमको स्थितिमा हामीले उ गरेका हौँ नि त। त्यसैले भनौँ न एउटै विषय चाहिँ अहिले मैले यहाँ के थप्छु भन्दाखेरि अहिले तिनै पुराना पुराना जो कुरा छ, चाहे माघ पौवाको जुन के अरे वृत्ताको कुराहरू किन्नुहोस्, त्यसपछि भनौँ न गुठीको कुराहरू अहिले मैले भने अब देउलाङको जुन गुठी अब त्यत्रो देउलाङ बेसी सबै हो, लादोको जुन 8 नम्बर वडाबाट धुप धुवाँ लैजानु पर्ने त्यो सबै सबै हो। अब त्यस्तो गुठीहरू संस्कार संस्कृतिसित, मुलुकको पहिचानसित, इतिहाससित गाँसेको कुरा चाहिँ मासिनु हुन्न भन्ने पक्षमा पनि मैले बोल्दैछु। त्यो पक्षमा अब अहिले 5000 मात्रै देखिन्छ है, त्यत्रो बेसी देखिन्छ सबै कुरा भनौँ न 35 जना त स्कट खट्थ्यो है। हो यस्तो खालको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हो है। यस्तो संरक्षण गर्नुपर्छ र चाहे भनौँ न कल्लाबारी दुध पोखरीको होस्, चाहे भुसाफेदतिरको होस्, चाहे भनौँ न दक्षिणतिर भनौँ न मेलुङतिरको कुरा होस् है, यो सबै ठाउँमा विकास निर्माणको लागि त्यति बेला फुर्के भेटपुरतिर घ्याङतिरको फुर्के सल्लाहदेखि लिएर विभिन्न ठाउँमा घुमेर त्यसपछि भीमेश्वरको जुन के अरे फुलबारी गुठीलाई पनि अब त्यसलाई भीमेश्वरको जुन गुठी कसरी व्यवस्थित गर्ने, त्यसपछि यहाँका जनताको नामको लाल पूर्जा कसरी व्यवस्थित गर्ने, त एक जमानामा एक खालको स्थिति होला, अहिलेको जमानामा आएर त्यसलाई त्यो खिर्चीमिर्ची गरिनुहुन्न भन्ने विषयदेखि यो सबै कुराहरू चाहिँ जुन खालले जग हालेको छ त्यो जगलाई मरामत गर्ने कुरा, त्यो जगलाई अझ घर निर्माण गर्ने कुरा अथवा त्यो सबैलाई व्यवस्थित किसिमले संरक्षण गरेर मुलुकलाई एउटा हार्मोनियस सोसाइटीमा चाहिँ दोलखाले चाहिँ चाहे वृत्ता होस्, चाहे गुठी होस्, चाहे संस्कार संस्कृतिका धर्म संस्कार संस्कृति बचाउने कुरा होस्, त्यो सबैलाई समग्र यस किसिमको स्थितिमा चाहिँ ऐतिहासिक थलो है, ऐतिहासिक थलो, धार्मिक थलो, पर्यटकीय थलो चाहिँ विश्वमाझ नै चिनाउने किसिमको स्थितिको चाहिँ त्यहाँ व्यवस्थापन गरेको र त्यसपछि यो हिमालय बेल्ट ले अपनाउनु पर्ने, चाहे मुगुदेखि लिएर ओलाङचुङसम्म अपनाउनु पर्ने कुरा, मित्र राष्ट्रसित सम्बन्ध राख्नुपर्ने कुरा, कसरी कसरी मित्र राष्ट्रसित सम्बन्ध राख्ने, फ्री टिबेट मुभमेन्टको दलाई लामा हामीसित सम्बन्धित त होइन। दलाई लामा भनौँ न सिआइएको एजेन्ट बनेर त्यसपछि टिबेटलाई खलबलाउने अनि नेपाललाई पनि के अरे सलबलाउने किसिमको स्थितिमा जानु भनेको त त्यो अमेरिकन एजेन्ट हो। बुद्ध त कहिले पनि एजेन्ट त बनेनन् है। बुद्धको अनुयायी बनेर त्यस्तो विध्वंस गर्ने काम चाहिँ गरिनुहुन्न। करुणाको राजमार्ग लिने हो भने, करुणाको मार्ग तयारी गर्ने हो भने उनलाई पनि सद्बुद्धि आओस् र बरु उनी पनि के अरे आफ्नो ठाउँमा फर्किँदा हुन्छ नि त है। हो, अब यहाँ अरूलाई सलबलाएर खलबलाएर अमेरिकालाई पनि के बुद्धि आओस् त, ट्रम्पलाई पनि के बुद्धि आओस् त भन्दाखेरि कहिले इरानलाई भनौँ घोचपेच गराउने, कहिले कता हतियार बेचेर आफूले भनौँ न आर्जन गर्न खोज्ने, त्यो व्यापारिक भन्दा पनि मानव कल्याण र सद्भावयुक्त किसिमको स्थितिको सद्भाव आओस् भन्ने सन्देश चाहिँ दोलखाले दिन सक्छ भन्ने मान्यतामा है, मान्यतामा एमालेको चाहिँ जित हुनुपर्छ। किनभने जग पनि एमाले हो, जग पनि माले हो, जग पनि कम्युनिस्ट पार्टीमा भनौँ न पहिलो हामीले नै हालेको हो, हामीबाट नै थुप्रै मान्छे सलबलाएर उठेका हुन् है। ती हाँगा बिगा हुन्, ती हाँगा बिगासित भनौँ न कुनै मूल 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 खम्बाले सरकार राखिरहनु पर्ने छैन। कुन कुन हाँगा सलबलाउँछ, कुन हाँगा खलबलाउँछ त त्यसको त मतलब रहेन है। त्यसले गर्दाखेरि हात लम्कँदै गर्छ, के जति भुक्दै गर्छ भन्ने किसिमको स्थितिमा चाहिँ एमाले सबैलाई करुणाको मार्ग देखाउनुपर्छ, विकासको मार्ग देखाउनुपर्छ, सद्भावको मार्ग देखाउनुपर्छ। दोलखामा मात्र होइन, देशभरिलाई त्यसरी एकरूपता ल्याउनुपर्छ। त्यसको विश्वलाई पनि त्यही सन्देश दिन सक्ने किसिमको स्थितिमा मैले एउटा उदाहरण दिइहालौँ। केपी ओली चाहिँ अब अस्ति सी जिनपिङले लङ मार्चमा है पञ्चायतकालमा महेन्द्रले अवसर पाएको थियो, महेन्द्र राजाले है। दोस्रोमा टङ्कप्रसाद आचार्यले मौका पाएको थियो है। तेस्रोमा केपीले पाएको थियो कि खड्गप्रसाद उप्रेतीले, के अरे ओलीले है। अब उहाँले भनौँ न पाइरहेको स्थितिमा यद्यपि त्यहाँ पुटिनसित पनि हात मिलाएर पुटिनले पनि निम्ति दिएको थियो नि त। हो, यस्तो किसिमको अवसर उ गरेर आयो भनेर है, ए यहाँ खल्ल र बल्ल भनौँ न यहाँ स्यानबाजी हुनु र त्यसको रिस उठ्नु भनेको त यिनलाई रिस उठेको त होइन, यिनका मालिकलाई उठेको हो। अनि त्यसपछि यिनका जुन खैला बेला ठेउका ठेउकाहरू चाहिँ उफ्री पाफ्री गरेका हुन्, त्योभन्दा बेसी केही होइन। अब यो मलाई लाग्छ जेन्जी भन्नु पनि अब के भन्ने, आइन्स्टाइन एक ताल जेन्जी नै थिए, थिएन त? आइन्स्टाइन एक ताल जेन्जी थिए, म्याडम क्युरी जेन्जी नै थिइन् है, जसले अहिलेको युरेनियम सम्बन्धीको रिसर्च गरेर भनौँ त्यत्रो महिलाले है त्यो शताब्दीमा त्यो खालको दुःखमा म्याडम क्युरीले युरेनियम सम्बन्धी रिसर्च गरेको हुन् नि। अहिले सबैलाई त्यो त ज्ञान हो नि त है। अब उनी पनि त जेन्जी थियो नि त है, त त्यसले बुद्ध पनि जेन्जी थियो, 35 वर्षसम्म उनले ज्ञान प्राप्त गरेर गएका हुन्। 35 वर्षसम्म जेन्जी मान्ने हो भने बुद्ध जेन्जी थिए, आइन्स्टाइन जेन्जी थिए, सबै जेन्जी थिए नि। त त्यसले गर्दा नेपालका भाइ बहिनीहरूलाई मैले के सन्देश दिन चाहन्छु भने यो उखर महलो र के भन्छ अर्काको डलेटो भएर हिँड्नुभन्दा है यहाँको जुन के अरे कोदालो खन्ने र यहाँका हाम्रो जापानी दिदीबहिनीबाट सिक्दा हुन्छ नि त है। कम्मर दुख्छ भनेर यति लामो बिँड बनाएर डल्लो ठ्याक्क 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 ठोक्ने जुन चलन छ है, अब अमेरिकामा बसेको छ त्यो बिड चाहिँ, अनि यहाँ ठोक्दाखेरि अब त्यो डलेठो बन्नुहुन्छ।
फुट्छै फुट्दैन भन्नु नि।
फुट्छै फुट्दैन होइन, थाहै छैन है।
फुट्यो भने
फुट्यो भने ठिकै छ, फुट्यो भने त देशै फुट्ने भयो नि त। हो, यस्तो खालले यो डलेठो बन्नुहुन्न भन्ने मैले चाहिँ उहाँहरूलाई अनुरोध गर्छु। विकासको मामलामा त मलाई लाग्छ दोलखामा विकासको मूल स्रोत भनेको नै मूल कन्सेप्टको स्रोत भनेको नै एमाले नै हुन् है। उहाँले कालमा हामी थोरै थियौँ है, थोरै थियौँ, तर भनौँ विकास दोलखा मात्र होइन देशभर नै यसरी गर्नुपर्छ भन्ने किसिमको कन्सेप्ट दोलखाले अगाडि बढाएको हो है। त्यस मामलामा भीमबहादुर तामाङलाई समेत मैले भनौँ न के अरे रसुवाको है, रसुवाको जुन के अरे के भन्छ जलविद्युतहरू सारा कुरो देखाएर पनि त्यसपछि गिरिजा बाबुसित पनि भीमबहादुर तामाङ म लगायत बसेर कुराकानी गरेर अपर तामाकोशी चाहिँ हामीले स्वीकृति गराएर अपर तामाकोशी बनायौँ है। अपर तामाकोशी अहिले मुलुकको सबैभन्दा ठुलो
जलविद्युत
हो है। यो कसैले भनौँ न के अरे नाक ठासा ठेसा नगर्दा हुन्छ, त्यो हाम्रै then हो। यद्यपि कुनै पनि पार्टीका नेताहरूले भनौँ न यहाँ उहाँ यसो त्यसो भनेर भनौँ न फुर्ती नलाउँदा हुन्छ भनौँ न, हुन्छ। किन भन्दाखेरि त्यो देनै छैन है। Then भएको भए त त्यति बेला
सोच्नु नि भएको छैन, सोच्नु भएको थिएन
गर्थ्यो होला नि त होइन। चाहे भनौँ खिम्तीको मिल्तीको खोलामा गएर रामचन्द्र पौडेल र म दुइटै बसेर भनौँ न स्वीकृति गरेर खिम्तीको पनि त्यो 60 मेगावाटको पनि त्यो निर्माण गरेकै हौँ। हामी दुवैजनामा त्यति बेला माननीय थियौँ है। हो, यस्तो यसो भएको हुनाले चाहे जलविद्युत क्षेत्रमा होस्, चाहे पर्यटन क्षेत्रमा होस्, चाहे भनौँ न यो सडक यातायातको क्षेत्रमा होस्, त यो सबै जुन के अरे कन्सेप्ट चाहिँ हामीले भनौँ 54 पछि जुन के भन्छन् सबै गाउँपालिका है, गाउँपालिका
सडक विस्तारको काम
होइन, गाउँपालिका जितिसकेपछि 3 दिने गोष्ठी गऱ्यौँ है। जिल्ला विकास समितिमा 3 दिने गोष्ठी गरेर मुलुक यो दोलखा जिल्लालाई चाहिँ सडकको विषयमा, यातायातको विषयमा, पर्यटनको विषयमा, यो विकास निर्माणको विषयमा कुनै पनि गाउँपालिका अछुतो नरहने किसिमको स्थितिको सबै सडकले पनि जोड्ने, सबै जुन गाउँपालिकामा कुन कुन के के विषयमा शिक्षा स्वास्थ्यदेखि लिएर के के विषयमा त्यसको सम्भावना छ, सम्भाव्य किसिमको स्थितिको जुन के अरे सङ्कलन गरेर चाहिँ त्यस किसिमको अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामीले अगाडि बढायौँ। त्यसपछि यहाँ मलाई चाहिँ वृद्ध भत्तादेखि लिएर एकल महिला विधवा भत्तादेखि लिएर यो सबै कुरा पनि मलाई चाहिँ पहिला हामीले त्यही एक्सर्साइज गरेर यहाँ स्थानीय लेभलमा पनि मन्त्रालय स्तरमा पनि त्यसलाई पारित गराउने काम। त्यसपछि भनौँ न यद्यपि सोनाम लोसारलाई पनि यति लोसारलाई पनि त्यति बेला हाम्रो प्रधानमन्त्री त्यति बेला ऊ हुनुहुन्थ्यो के अरे मनमोहन अधिकारी, के अरे मनमोहन है, मनमोहन अधिकारी।
स्थापित
अनि त्यसपछि अनि घेदुङको संस्थापक पनि म, निर्माता पनि म। अनि त्यसपछि लु हामीले एउटा लोसार चाहिँ सबैको बिदा यसो हुँदा हाम्रो पनि के अरे बिदा माग्ने भन्ने भएपछि अनि घेदुङबाट चिठी लेख्न लाएर उहाँ प्रधानमन्त्रीज्यूबाट स्वीकृति गराएकोदेखि लिएर यो सबै कामहरू गऱ्यौँ। यद्यपि दोलखाबाट मलाई लाग्छ जनता बिचमा लैजानको लागि जनजाति सङ्गठनहरू बनाएर तत्तत् सङ्गठनबाट पनि सबल बनाउने काम पनि गऱ्यौँ। विकास निर्माणको लागि पनि उहाँहरू सबलाई एकजुट बनाउने किसिमको स्थितिमा पनि हामी गयौँ भनौँ न, यसरी चाहिँ गयौँ। माओवादीभित्र मैले थुप्रै साथीहरूलाई बुझ्दा, थुप्रै साथीहरूलाई उहाँहरूसित भित्री तवरबाट कुरा बुझ्दा, भित्री तवरबाट मैले उहाँहरूसित आन्तरिक सल्लाह गर्दाखेरि, आन्तरिक जुन के सरसल्लाह गर्दाखेरि पनि उहाँहरूसित सबुत प्रमाण छैन, सबुत प्रमाण दिन सक्ने स्थितिमा छैन। चाहे हाम्रो त्यो के अरे ठुलो पातालको बुद्धिमानलाई मार्नुपर्ने कारण बुद्धिमानलाई मारेको यसो त्यसोमा पनि केही उहाँहरूबाट ठोस प्रमाणहरू केही छैन है। यो कारणले हामीले उनलाई मार्नु पर्यो भन्ने किसिमको स्थिति केही छैन। त्यसपछि त्यो डोजरहरू जलाउनु पर्ने स्थितिमा पनि किन जलाउनु भयो त?
त्यो त जनताकै सम्पत्ति हो, किन यस्तो भयो त भन्ने विषयमा उहाँहरूसित केही प्रमाण छैन, जलाउनु पर्ने कारण पनि छैन, केही छैन।
अनायासै
अनायासमा त्यतिकैमा यो फलानाहरूले यसो यसो गरे, यिनीहरूलाई किन राख्ने भन्ने किसिमको स्थितिमा अब अलि जिम्मेवारीपूर्वक बोल्नु पर्ने मान्छेले खै नगर्नुपर्ने हो गरेछन्, त्यहाँका साथीहरूलाई खै के भयो भन्ने खालको यस्तो है।
रिस उठ्यो।
त्यो भएपछि अनि त्यसैले मैले भनौँ यो सिंहदरबार र संसद भवनको विषयमा पनि यस्तै खालको बेहोसीले जलाएको हो, केही छैन। लैलैमा गएर के लैलैमा गएर मेरो पिँढीमा किन आइस भनेर लातेले हिर्काएको जस्तो के है, हो यस्तो खालको के भनेपछि त अब त्यो विषयमा त मलाई चाहिँ पार्टीको जिम्मेवारी हुनु पर्यो होइन, पार्टीको जिम्मेवारी हुनु पर्यो। कुन कुरा गर्न हुने, कुन कुरा गर्न नहुने, कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो भन्ने किसिमको स्थितिको पार्टीको कमिटीगत च्यानल, कमिटीगत हैसियत राख्नु पर्थ्यो नि। मलाई लाग्छ त्यस्तो किसिमको जुन कमिटीगत हैसियत र कमिटीगत किसिमको स्थितिको च्यानललाई जुन गर्ने किसिमको स्थितिले त्यो जलाएको अथवा हाम्रो जुन त्यो घिसिङलाई है, घिसिङवालालाई मार्नुपर्ने कुरा मार्नुपर्ने केही छैन, उसै घरमा बसेको छ, उसै घरमा खाएको छ, उसै घरलाई एक्सपोज गरेको छ, अनि त्यसपछि उसैलाई मार्नु, अनि त्योभन्दा राजनीतिक अपराध के हुनसक्छ होइन र?
घिसिङ वाला घिसिङ मार्ने
त्यो त व्यक्तिगत अपराध भन्दा पनि त्यो त राजनीतिक अपराध हो नि त।
राजनीतिक अपराध।
त्यो त राणाहरूले हामीसित 1910 को कानुन बनाएर तामाङहरू चाहिँ मासिने अन्तर्गत राखेको कानुन जस्तै हो त्यो होइन। अहिलेसम्म उसले हामीसित माफी माग्दैन नि त है, अथवा क्षतिपूर्ति पनि दिन्न भन्छन्। त्यस्तै खालको त्यो जुन के अरे मलाई चाहिँ माओवादीले साँच्चै भन्नु तिनीहरूको सन्तानलाई क्षतिपूर्ति दिनुपर्ने खालको हो त्यो होइन र है।
त्यो छैन।
त्यसले गर्दा मलाई लाग्छ त्यो उसलाई मार्नुपर्ने कारण पनि सबुत केही देखिँदैन है। अब ठुलो पातालको त्यो बुद्धिमानलाई मार्नुपर्ने पनि यो जुन त्यो जलाउनु पर्ने किसिमको स्थिति पनि केही थिएन, त्यो वाला घिसिङलाई मार्नुपर्ने स्थिति पनि केही देखिँदैन।
बुद्धिमानलाई
त्यो जुन अर्को के गुणवारको दाजु के केसी रे बलवार केसी के है, अब उसलाई मार्नुपर्ने किसिमको केही देखिँदैन है, अथवा सबुत उनीहरूसित केही छैन है, अथवा यो किसिमको स्थिति उनीहरूले गल्ती गरेको हुनाले हामीले यसो गऱ्यौँ भन्ने किसिमको स्थिति छैन।
बलुवा
त्यो रेडियोको भरमा फलानालाई यसो गरेछ, फलाना यसो गर्छ, यसो गर्छ कि भनेर हामीले पहिला नै यसो त्यो भनेको त अपरिपक्व खालको है, छोटो विचारधाराको अब भन्छ नि है, साँच्ची नै भनौँ न मलाई चाहिँ वल्लो पल्लो सानातिनो जङ्गलमा लुकेर है, लुकेर त्यसलाई प्रतिशोध लिनु भनेको त राम्रो त होइन। त्यसले म्यासिभली रिसर्च गर्ने किसिमको स्थिति, म्यासिभली भनौँ विध्वंस गर्ने किसिमको स्थितिमा जाने हो भने त माओवादी बस्थ्यो र बस्दै कुनै पनि बस्दैन थियो नि त है। त्यसले गर्दाखेरि मलाई चाहिँ दोलखाका माओवादी भनेका दोलखा अरू पार्टी भन्छ नि, यदि माओवादी माले एमालेको काखमा बुर्कुसी मारेका छन्, बुर्कुसी मारेर हुर्केका पनि हुन् है, हामीले नै हुर्काएका हौँ। ल कुकुलवार बुढाथोकी भनौँ न के थियो र, 5-6 वटा बच्चा गेरेले थियो है, हामीले नै मैले नै यो प्रशिक्षण गरेको हो, उनको घरमा कैयौँ पटक गएर है, त्यसपछि भनौँ न तल सिंहमा थुन्दाखेरि मै साँची बसेर उनलाई निकालिदिएको हो, लादुकतिर पनि त्यही किसिमको स्थितिमा गरेको हो, यो सबै भनौँ न मेरो जिम्मामा छ है भनेर भने हो है।
अहिले
त्यसपछि म चाहिँ भनौँ न गरी लादुकबाट हिँड्दाखेरि जितवीर चाहिँ भनौँ न हिँडेरे भन्ने त्यहाँ सिमेटीबाट रिपोर्ट दिँदो रहेछ। रिपोर्ट दिएपछि मेरो पछि पछि पुलिसहरू सिभिल ड्रेसमा हिँड्दो रहेछ कि है, हिँड्दो रहेछ। अनि त्यो चाहिँ दोलखाको उकालोमा आएपछि पो थाहा भयो कि, अनि होइन हजुर त थकाइ लाग्यो होला, हजुर बस्नु भएन हुन्छ, हजुर खै पछि पछि लाग्नुपर्ने भएको हुनाले हामी पनि पछि पछि आएको, भरे बडा फुइँ केही देखिनँ, त्यत्तिकै हजुरलाई निगरानी गर्नु भनेर हामीलाई उता लादुतिर पनि खटाउँछन्। त्यसपछि यता पनि यस्तो यस्तो, अब हजुर चरीकोट नपुगुन्जेलसम्म हामीले छोड्नै मिलेन। अनि चरीकोट पुगिसकेपछि अनि फेरि हामी डिएसपीलाई रिपोर्ट गरिसकेपछि अनि हामीले बल्ल फुर्सद पाउँछौँ, त्यसपछि डिएसपीले को खटाउँछ हामीलाई थाहा छैन भनेर भन्यो।
फर्के।
अनि किन र भनेको पो माओवादी हुर्काउने हजुरले त, अनि अब सबलाई भनौँ यसो यसो गर्ने न हजुरले भन्थ्यो कि है।
माओवादी भने पनि जो भने पनि कम्युनिस्टहरूले तपाईँहरू सबलाई हित गर्ने, त्यस्तो खालको हित गर्ने किसिमको स्थितिमा अनि त्यसरी भनौँ तपाईँहरूले चिन्ता लिनुहुन्छ, त्यस्तो के होइन नि, के भयो तपाईँ दिनभरि हिँड्नुभयो, के थाहा पाउनुभयो त भनेर पार्वती गुरुङले देशभर नेकपा माले एमाले जित्नुपर्ने आजको आवश्यकता चाहिँ देशको संरक्षण र देशलाई समृद्ध सम्वर्धन गर्नुपर्ने किसिमको आवश्यकतालाई है, आवश्यकतालाई एमाले जित्नुपर्ने अनिवार्य छ। त्यस अन्तर्गत उहाँ दोलखाको पनि उम्मेदवार पार्वती गुरुङले पनि यही मानेमा है, यही मानेमा मैले अघि भने त्यहाँको सामाजिक रूपमा, त्यहाँको आर्थिक रूपमा, त्यहाँको सांस्कृतिक रूपमा पनि पार्वती गुरुङले जित्न किन आवश्यक छ भने चाहे भेटपुरतिरको दोलखा भीमसेनको फुलबारी गुठीको सवाल किन नहोस्, त्यसपछि माघ पौवाको वीरता सम्बन्धी किन नहोस्, त्यसपछि कालिम्चोकसित सम्बन्धित, कालिम्चोक भगवतीसित सम्बन्धित यो के अरे मकैबारी बोझतिरको जुन सदाबस गुठी सम्बन्धी जग्गा किन नहोस्, वीरता सम्बन्धी जग्गा किन नहोस्, चाहे मुडे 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 मेलुङ सडक, त्यसपछि दुधपोखरी आसपासको सडकहरू भयो, यी सबैलाई व्यवस्थित गर्ने किसिमको स्थितिमा जुन खालको मालेकालदेखि नै, पूर्व मालेकालदेखि नै हामीले जुन जग बसाएको छौँ त्यो जगलाई अझ सबल र सुदृढ बनाउने किसिमको स्थितिमा चाहिँ उहाँले जित्नुपर्ने अनिवार्य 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 आवश्यक छ है। अनिवार्य आवश्यक भएको हुनाले है, अनिवार्य आवश्यक भएको हुनाले अहिले पार्वती गुरुङले जित्न पर्छ, आजको आवश्यकता हो भन्ने मेरो ठहर हो है। किन ठहर हो भन्दाखेरि म पहिलो बाजी त्यता हिँड्दाखेरि भुसाफेदा आसपासका यद्यपि कल्लाबारी दुध पोखरीतिरबाट पनि कुखुराको भालेर त्यसपछि होइन कालिज, 7वटा कालिज, त्यसपछि ठुलो खसी 7वटा है, नरशमशेरको ल्याउनु पर्ने त प्रथै रहेछ नि त है, भुसाफेदादेखि लिएर यो आसपासबाट है। हो यस्तो सबै कुरा प्रथा त हामीले निर्णय पार्यौँ। त्यसले गर्दा अहिले त्यो जुन के अरे फौजसिंहको वृत्ता बुलुङमा पनि छ है, न्यातपदेको गुठी वृत्ता उसमा के अरे चिलिङखामा पनि छ। अनि यस्तो गुठी वृत्ता यी सबै कुराहरू व्यवस्थित भयो कि भएन त है। मुद्दा त चलिरहेको थियो, मुद्दा त मैले बोकेँ, त्यसपछि पछि आनन्दलाई मैले ट्रान्सफर गरेँ, आनन्द माननीय भएपछि है। अनि आनन्दले कता ट्रान्सफर गर्नुभयो मलाई थाहा छैन है। त 600 घरधुरीको जुन व्यवस्थापन हो है, यसलाई भनौँ न अब मौका पर्ने बित्तिकै फेरि शिर त ठहराउँछ। त्यसो भने यस्ता कतिपय कुराहरू चाहिँ व्यवस्थित गर्नको लागि पनि एमाले जित्नु जरुरी छ। एमाले भनेको अहिलेको पार्वती गुरुङले जित्नु आवश्यक छ है। त त्यसले गर्दा पार्वती गुरुङले थुप्रै पटक जित्यो होला, थुप्रै पटक के के गर्यो होला, विकास निर्माण के भयो होला के भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले फेरि सबै कुरा व्यवस्थित गर्नको लागि सिङ्गो नेपाललाई पनि संरक्षण र सम्वर्धन गर्नको लागि, व्यवस्थित गर्नको लागि जसरी केपी ओलीले जित्न अनिवार्य छ, आवश्यक छ, त्यस्तै पार्वतीले पनि जित्न दोलखाको लागि आवश्यक छ। किनभने यो विद्रोही पक्षका मनस्थिति भएका, आरएसए पक्षका मानसिकता भएका, विदेशीको पिछलगु र डलेटो बनेकाहरूले देशलाई त नचिन्ने भयो, देशलाई त विध्वंस गरिरहने भयो। त यो यस्ता विध्वंस गरिने किसिमको मानसिकता, सोच, चेतना, चिन्तनलाई एउटा मुलुकलाई समान्तर हार्मोनियसली अगाडि बढाउनको लागि पनि त एमालेको उम्मेदवारहरूले जित्न अनिवार्य भएको हुनाले आजको आवश्यकतामा पार्वती गुरुङले जित्न आवश्यक छ।